ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो अकाउन्ट न्यू कोर्सको क्लासमा। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ सबैजना? सबैजना सन्चै? निस्माजी, लिसाजी, सुबोध, सुषमा, सबैजना सन्चै हुनुहुन्छ? ल, हामीले हिजोबाट एउटा नयाँ टपिक सुरु गरेका छौँ, accounting for cash and internal control. Cash and internal control हामीले यो हाम्रो क्यास बुक र पासबुकमा भएको गडबडीलाई मिलाउने काम गर्छौँ यसमा, होइन? क्यास बुक र पासबुकमा भएको गडबडीलाई मिलाउने काम हामी यसमा गर्छौँ है। ल, हिजोको असाइनमेन्टमा केही समस्या छ? हिजोको असाइनमेन्ट ट्राई गर्नुभयो? प्र्याक्टिस 2 र 3, प्र्याक्टिस 2 र 3 तपाईँहरूको लागि त्यो बेसिक एउटा प्र्याक्टिस क्वेसन हो। तपाईँहरूले त्यो क्वेसन प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई बेसिक कन्सेप्टबाटै मैले लगिरहेको छु, त्यही भएर त्यो प्र्याक्टिस गर्नुभयो कि भएन भनेर मैले सोध्न खोजिरहेको छु है। के भयो, हिजोको मिल्यो? के भयो? ल खै त तपाईँहरू बोल्नु नै भएन नि त। ल हेर्नुहोस् त, हिजोको हो प्र्याक्टिस 2। ल प्र्याक्टिस 2 मिल्यो भन्नुभएको छ। प्र्याक्टिस 3 अनि 4 पनि मैले तपाईँहरूलाई राखेरै पठाइदिएको थिएँ, 3 चाहिँ गरेको छैन। ल 2 3 सबै म अहिले क्लासमै गरिदिन्छु। ल 2 3 अहिले सबै म क्लासमै गरिदिन्छु, त्यसपछि हामी अगाडि बढ्न सकिन्छ। ल अब प्र्याक्टिस 2मा जाऊँ है त। प्र्याक्टिस 2मा जाऊँ। प्र्याक्टिस 2मा हामीले के गर्नु पर्यो? प्र्याक्टिस 1 गऱ्यौँ। अब प्र्याक्टिस 2को लागि हामीलाई भनेको छ verification of bank statement, verification of bank statement. ल verification of bank statement and cash book of a company shows the following position as on Ashar 31 2076 भनेको छ। 2076 असाढ 31मा चाहिँ यस्तो गतिविधि देखायो अरे। Bank balance in the bank statement rupees 85,000 छ अरे। ब्याङ्क स्टेटमेन्टमा 85,000 रुपियाँ देखिरहेछ। Cash balance in the book of company, कम्पनीको बुकमा चाहिँ, कम्पनीको बुक भनेको ल पासबुक भन्नु न, यो पासबुक भन्नु न, क्यास बुक भन्नु, पासबुक भन्नु, क्यास बुक पासबुक भन्छौँ हामी यसलाई होइन। अनि यसलाई ब्याङ्क बुक भन्छौँ होइन। क्या इन ब्याङ्क स्टेटमेन्ट भनेपछि ब्याङ्क बुक भन्छौँ ब्याङ्क स्टेटमेन्टमा। ल हेर्नु त, यहाँ 85 देखियो, यहाँ 1,05,000 देखियो। यो ठिक हो? यो ठिक होइन, यो गडबड भएको, यही कुरालाई चाहिँ हामीले मिलाउनु पर्ने भयो। के भन्छ, ब्याङ्क सर्भिस चार्ज 1,000 काटेको छ अरे। ब्याङ्कले काटेको चार्ज ब्याङ्कलाई थाहा छ, क्यासबुकपट्टिलाई थाहा छ? थाहा छैन। क्यासबुकपट्टिलाई अब थाहा दिनु पर्यो। चार्ज भनेपछि के हो? काटिन्छ, घटाइदिनु पर्ने हुन्छ होला, लेस गर्नुपर्छ होला। अहिले हामीले लेस गर्नु पर्ला। केमा लेस गर्ने त? केमा लेस गर्ने? क्यासबुकमा लेस गर्ने हो? क्यासबुकमा लेस गर्ने हो कि नै? हो, क्यासबुकमा लेस गर्ने। निस्माजीले भने जस्तै न्यू अकाउन्ट हो। Bills collected and credited by the bank rupees 15,000 अरे। बिल्स कलेक्ट गर्यो अरे, ब्याङ्कले आफै बिल कलेक्ट गर्यो भन्नुको मतलब ब्याङ्कले हाम्रो उठ्नुपर्ने पैसा उठाइदियो, ब्याङ्क स्टेटमेन्टमा देखियो, तर केमा देखिन बाँकी छ? क्यासबुकमा हो। ल क्यासबुकमा हो, हो कि नै? क्यासबुकमा चाहिँ देखिन बाँकी छ। क्यासबुकमा हामीले एड गर्नु पर्यो। निस्माजीले भनेको एकदम राइट छ। अब EFT, electronic fund transfer, EFT deposit rupees 10,000 receipt. हामीले हाम्रो खातामा इलेक्ट्रोनिक फन्ड ट्रान्सफरको माध्यमबाट, विद्युतीय माध्यमबाट हाम्रोमा पैसा जम्मा भएको छ होइन। विद्युतीय माध्यमबाट जम्मा भएको के हुन्छ? ब्याङ्कमा रेकर्ड भएको हुन्छ, हाम्रो साइडमा रेकर्ड हुन बाँकी हुन्छ। भनेपछि अब हामीले हाम्रो साइडलाई रेक्टिफाई गर्नु पर्यो होइन। Adjusted balance as per cash book निकाल भन्दैछ, क्यास बुकको एडजस्टेड ब्यालेन्स निकाल्नु पर्यो भनिरहेछ। क्यास बुकको एडजस्टेड ब्यालेन्स बनाइदिउँ है त। क्यास बुकको एडजस्टेड ब्यालेन्स बनाइ, एडजस्टेड क्यास बुक बनाइदिउँ है त। ल फर्मेट यो छ, फर्मेट यो छ, फर्मेटलाई मैले फर्मेट यही लिएर यसैलाई मिलाउँछु। ल यसैलाई मिलाउँछु। ल हामीले बनाएको यो के भन्छौँ यसलाई? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टभित्र हामीले अनएडजस्टेड ब्यालेन्स एज पर के गर्नु पर्यो? क्यास बुकबाट सुरु गर्नु पर्यो। Unadjusted balance as per cash statement भन्नु पर्यो अथवा क्यास बुक भन्नु पर्यो। Cash book, cash statement, cash book, cash book. ल क्यास बुक। अब यहाँ एड के हुन्छ, लेस के हुन्छ, हामीले हजुर, ल अब यो एडजस्टमेन्टहरू गरिसकेपछि के आउँछ? Adjusted balance as per cash, adjusted cash book balance यो यही लिएर आएँ है त। अनि यसमै म भन्छु के के अपडेट गर्नु पर्यो भन्ने कुरा। ल हेर्नु त, adjustment of cash book balance भन्नु पर्यो। क्यास बुक ब्यालेन्सलाई एडजस्ट गर्नु पर्यो। क्यास बुकमा पहिला सुरुमा ब्यालेन्स कति छ, गिभन कति छ हेर्नु त, ब्यालेन्स कति छ, एकछिन है। ल अनएडजस्टेड ब्यालेन्स कति छ जुन इनकरेक्ट छ? ल unadjusted balance as per cash book, cash बुककोबाट सुरु गर्नु पऱ्यो नि। क्यास बुक एडजस्टमेन्ट एडजस्टेड निकाल भन्छ, क्यास बुकबाट सुरु गर्नु पऱ्यो। बुकको कम्पनीको बुक भनेको के हो? कम्पनीको बुक भनेको क्यास बुक हो नि। 1,05,000बाट सुरु गरौँ। ल 1,05,000बाट यहाँ सुरु गरौँ, 1,05,000बाट यहाँ सुरु गरौँ, 1,05,000, ठिक छ। 1,05,000बाट सुरु गरियो, 1,05,000बाट सुरु गरियो। अब हामीलाई दिएको के छ? ब्याङ्क सर्भिस चार्ज काट्यो अरे, ब्याङ्कले सर्भिस चार्ज 1,000 काट्यो अरे। ब्याङ्कको सर्भिस चार्ज के हुन्छ? लेस हुन्छ हो। ब्याङ्कको सर्भिस चार्ज हुन्छ लेस, ब्याङ्कको सर्भिस चार्ज हुन्छ लेस हुन्छ। ब्याङ्कको सर्भिस चार्जलाई लेस गर्नुपर्ने हुन्छ। ल अहिले यहाँ ब्याङ्क सर्भिस चार्जमा राखेँ, राख्न चाहिँ अब यो फर्मेटमै गरे भएर अलिकति अप्ठ्यारो हुन्छ। 1,000 रुपियाँ काट्यो, लेस गर्नु पऱ्यो नि, लेस हुनु पऱ्यो नि 1,000 होइन, 1,000 लेस हुनु पऱ्यो नि, 1,000 लेस हुनु पऱ्यो। ब्याङ्कले सर्भिस चार्ज काटेको, ल ब्याङ्कले सर्भिस चार्ज काटेको 1,000, 1,000 काटेको लेस हुनु पऱ्यो है, ब्याङ्कले सर्भिस चार्ज काटेको। ल bills collected and credited by the bank rupees 15,000, ब्याङ्कले कलेक्ट गर्यो, ब्याङ्कले कलेक्ट गर्यो। अब हामीलाई थाहा छैन, बिल्स कलेक्टेड रिसिभेबल्स कलेक्टेड भनेको ब्याङ्कले collected, bills collected by bank, bills collected and credited by bank यहाँनिर राख्नु पऱ्यो। यो सबै चिज राख्नुपर्छ भन्ने छैन है, मैले त्यो यो कुरा हो भनेर कम्पेयर गर्नलाई यहाँनिर राखिदिएको। Bills collected and credited by bank, and credited by bank, and credited by bank, bills collected and credited by bank कति? 15,000को एड हुनु पऱ्यो नि। ब्याङ्कमा जम्मा भएको छ तर क्यास बुकमा अपडेट भएको छैन भने चाहिँ क्यास बुकलाई सच्याइदिएको हो कि यो, अरू के होइन, क्यास बुकलाई सच्याएको हो। ल क्यास बुकलाई करेक्सन गरेको। अर्को के भएको छ? Electronic fund transfer deposit of 10,000 भएको छ। इलेक्ट्रोनिक फन्ड ट्रान्सफरको माध्यमबाट रिसिप्ट भएको छ, हामीलाई रिसिभ भएको छ 10,000। इलेक्ट्रोनिक फन्ड ट्रान्सफरमा देखाइदिउँ त ल, 10,000, 10,000 इलेक्ट्रोनिक फन्ड ट्रान्सफरबाट आयो। यो एड हुने रहेछ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर एउटा, अरू के हुने रहेछ? लेस हुने रहेछ, ठिक छ, अरू लेस हुने रहेछ। अनि के छ यो अर्को के त? Bills collected by bank and credited, bills collected and credited by bank पनि के हुन्छ? प्लस नै हुन्छ होइन। किन त? ब्याङ्कले अपडेट गर्यो, ब्याङ्कमा पैसा आयो, ब्याङ्कले त्यसलाई अपडेट गर्यो, तर हाम्रो क्यास बुकमा चढ्न बाँकी छ भनेपछि हामीले गर्ने एडजस्टमेन्ट यही होइन त, यही होइन एडजस्टमेन्ट। ल यति गरेपछि के आउँछ? यति गरेपछि के आउँछ? Adjusted balance as per bank statement आउँछ। यसलाई बाहिर राख्नु पर्यो, यसलाई राख्नु पर्यो बाहिर। ल यसलाई बाहिर राख्दाखेरि कति आउँछ? 10,000 र 15,000 जोड्दा 25,000, लेस 1,000ले प्लस 24,000 आउँछ होइन, बाहिर प्लस 24,000 आउँछ। ल 1,05,000मा 24,000 घट्दा के भयो? 24,000 जोडिँदा, सरी यो प्लस आइरहेछ, जोडिँदा कति हुन्छ? 1,29,000 हुन्छ नि, 1,29,000 हुन्छ नि। बुझिएको हो कि अलि अनक्लियर हो? हेर्नु त, ब्याङ्कले सर्भिस चार्ज काट्यो, ब्याङ्कले काट्यो, ब्याङ्कमा कम देखिसक्यो 1,000। अब क्यास बुकबाट पनि एडजस्ट गरेर ब्याङ्कको 1,000 घटाइदिनु पर्यो। ब्याङ्कले कलेक्ट गर्यो पैसा 15,000, ब्याङ्कले कलेक्सन गर्यो, ब्याङ्कले कलेक्सन गरेपछि ब्याङ्कमा रेकर्ड भयो, हाम्रो क्यासमा रेकर्ड भएको छैन भनेपछि क्यासमा भर्खर हामीले एड गरिदिउँ।
होइन? यो 1,29,000 आयो, होइन? यो 1,29,000 आयो। अब यहाँ हामीलाई अर्को के भनेको छ? Electronic fund transfer deposit rupees 10,000 receipt, 10,000 receive भयो। इलेक्ट्रोनिक फन्ड ट्रान्सफरबाट कहाँ आउँछ? हाम्रो बगलीमा त आउँदैन, ब्याङ्क अकाउन्टमा आउँछ, होइन? ब्याङ्क अकाउन्टमा आयो, ब्याङ्कलाई थाहा छ, हाम्रो क्यास बुकमा अपडेट गरेर पाइन्छ, हामीले क्यास बुकमा एड गरिदियौँ 10,000। ठिक छ, क्लियर छ यो? एनी प्रब्लम यो टूमा, फर प्र्याक्टिस टू कसैलाई केही प्रब्लम? फर प्र्याक्टिस टूको लागि एउटा सानो स्क्रिनसट लिनुहोस् अथवा सार्नुहोस्, यसलाई सार्नुपर्ने छ। यही हो, यस्तै बेसिक कुराहरू नै सोध्ने इक्जाममा, त्यही भएर हामीले यस्तै बेसिक कुराहरूबाटै सिक्दै जान्छौँ। छैन कसैलाई पनि? कसैलाई प्रब्लम छ भने भन्नु है, छैन नि? ल नेक्स्ट क्वेसनमा जाऊँ, नेक्स्ट क्वेसनमा जाऊँ, प्र्याक्टिस थ्रीमा जाऊँ। ल प्र्याक्टिस थ्रीमा जाउँ। प्र्याक्टिस थ्रीमा के भन्दैछ हेर्नु त। प्र्याक्टिस थ्रीमा के भन्दैछ? The bank statement showed balance of rupees 10,000 at June 30, 2018। Bank स्टेटमेन्टको balance कति देखिएको छ जुन 30, 2018मा? जुन 30, 2018मा ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स देखिरहेछ 10,000 रुपियाँ। And on the same date the balance shown by cash book was rupees 8,000। ठिक छ, यो ठिक भयो त? भएन। ब्याङ्क स्टेटमेन्टमा एउटा देखिरहेछ, क्यास बुकमा एउटा देखिरहेछ भनेपछि त्यही हो, हामीले गुण मिलान गर्ने नै यहाँनिर त्यसैको हो, हामीले मिलाउने नै यही हो नि, हामीले एडजस्टमेन्ट गर्ने नै यही कुराको हो नि त, होइन? हामीले एडजस्टमेन्ट गर्ने यो कुराको हो। ल यो पछि म तपाईँहरूलाई एउटा इक्जाममै आएको क्वेसन गराउँछु है, इक्जाममै आएको एउटा क्वेसन गराउँछु। ल ल हेर्नु त के भयो, क्यास बुकमा 8,000 देखियो, ब्याङ्क बुकमा 10,000 देखियो, त्यो मिलेन, त्यसलाई हामीले मिलाउनु पर्यो। Following are the causes of differences, यो कारणले गर्दाखेरि फरक पर्न गएको हो। Rupees 4,000 receipts debited in books but only rupees 400 deposited by bank. 4,000को receipt आएको, 4,000को रिसिप्ट क्यास बुकमा रेकर्ड गरेको, तर ब्याङ्कले 400 मात्रै रेकर्ड गरेको। 4,000को रिसिप्ट क्यास बुकमा रेकर्ड गरेको, debited in books, debited in books, तर ब्याङ्कले 400 मात्रै रेकर्ड गरेको। ब्याङ्कको गल्तीले कम देखेको कि बढी देख्यो अहिले? ब्याङ्कको गल्तीले देखिनु पर्ने भन्दा बढी ब्यालेन्स देखायो कि कम ब्यालेन्स देखाइदियो अहिले भन्नु त? ब्याङ्क इरर हो यो, ब्याङ्कको गल्ती होइन त। 4,000 रिसिभ भएको, ब्याङ्कले 400 मात्रै देखाइदिएको, ब्याङ्कको कारणले गर्दाखेरि भएको एक्चुअल ब्यालेन्स भन्दा कम देखियो कि बढी देखियो? ब्याङ्क इररले रिड्युस गर्यो कि इन्क्रिज गर्यो भन्नु त पैसालाई? ब्याङ्क इररले के गर्यो? 4,000 रिसिभ भयो, हाम्रो बुकमा हामीले 4,000 रेकर्ड गऱ्यौँ, ब्याङ्कले 400 मात्रै रेकर्ड गर्यो आफ्नो बुकमा। ब्याङ्कको कारणले गर्दाखेरि हुनपर्ने भन्दा कम पैसा देखाइदियो कि बढी देखाइदियो भन्नु न यो कुरा बुझिएन र? रिड्युस गराइदियो, ब्याङ्कले कम देखाइदियो के। ब्याङ्क बुक ल हेर्नु, हाम्रो क्यास बुक, हाम्रो यता क्यास बुक छ, क्यास बुकमा आएकै 4,000 हामीले चढाइयो, ब्याङ्क बुकले रेकर्ड गर्दाखेरि बाई मिस्टेक 400 मात्रै रेकर्ड गरिदियो भने के भयो त? कम देखायो क्या ब्याङ्कले, ब्याङ्क साइडमा कम देखियो भनेपछि ब्याङ्क इररले गर्दाखेरि रिड्युस भयो। ब्याङ्क इररले गर्दाखेरि रिड्युस भएको छ भने के गर्नु पर्यो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदा ब्याङ्कको एडजस्टमेन्टमा हामीले ब्याङ्कपट्टि बाँकी रहेको ब्यालेन्स 4,000 माइनस 400को डिफ्रेन्स थपिदिन पर्यो, ठिक हो? थपिदिन पर्यो, 3,600 थपिदिन पर्यो, ठिक हो? ठिक हो कि नै? 3,600 थपिदिन पर्यो होइन। त्यो ब्याङ्क साइडमा एड भएपछि ब्याङ्क रेक्टिफाई भयो, ठिक छ, ब्याङ्क रेक्टिफाई भयो। अब के भन्छ, a cheque of rupees 5,600 issued to a customer but recorded twice in company's book. कम्पनीको खातामा, कम्पनी बुकमा, क्यास बुकमा हामीले एउटै कुरालाई डबल रेकर्ड गऱ्यौँ रे। सपोज ल हेर्नु है, अब क्यास र ब्याङ्क म जहिले यसरी नै इक्जाम्पल दिइरहेको छु। क्यास बुक हाम्रो खास सुरुमा ब्यालेन्स थियो 1 लाख रुपियाँ, ब्यालेन्स थियो 1 लाख रुपियाँ। हामीले एउटा चेक काट्यौँ है, हामीले एउटा चेक काट्यौँ 5,600 रुपियाँको, 5,600 रुपियाँको चेक काट्यौँ, 5,600 लेस भयो, 5,600 चेक साट्न गयो, 5,600 लेस भयो। तर यो 5,600लाई हामीले क्यास बुकमा चाहिँ दुईचोटि रेकर्ड गरिदियौँ अरे कि बाई मिस्टेक कम्पनी बुकमा। कम्पनी बुकमा हाम्रो इरर, क्यास इरर, क्यास बुकको इररको कारणले गर्दाखेरि रिड्युस्ड देखियो कि इन्क्रिज देखियो? हेर्नु त, रिड्युस भयो कि इन्क्रिज भयो? देखिनु पर्ने भन्दा रिड्युस भयो कि इन्क्रिज भयो? रिड्युस भयो कि इन्क्रिज भयो? पैसा हुनुपर्ने भन्दा कम भयो कि बढी भयो? कम भयो नि, दुईचोटि काटियो क्या पैसा, कम भयो होइन? क्यास इररले गर्दाखेरि कम भयो कि अहिले? क्यास इररले रिड्युस गर्यो कि इन्क्रिज गर्यो अहिले?
क्यास इररले डिक्रिज गर्यो कि इन्क्रिज गर्यो? ल, क्यास इररको कारणले गर्दा हाम्रो भएको एक्चुअल पैसाभन्दा अलिकति कम देखियो कि नै? दुईचोटि एउटै पैसालाई माइनस गर्यो, एउटा चेक काटेकोलाई दुईचोटि माइनस गर्यो भन्नुको मतलब के हो त? हाम्रो क्यास इररको कारणले गर्दा देखिनु पर्ने भन्दा कम ब्यालेन्स देखियो। त्यो भएपछि हामीले के गर्नु पर्यो? क्यास बुक साइडमा यति अमाउन्टलाई जोडिदिनु पर्यो। एकपटक एउटा चेक काट्नुभयो, एउटा चेक काट्नुभयो 5600को, त्यो 5600लाई दुईचोटि रेकर्ड गर्नुभयो भन्नुको मतलब तपाईँले क्यास बुकमा के गर्नुभयो त? क्यास इररको कारणले गर्दाखेरि चाहिँ के भयो त? कम ब्यालेन्स देखियो, रिड्युस्ड देखियो, त्यसलाई हामीले रेक्टिफाई गर्न पर्यो। ल, क्यास इररको कारणले गर्दा रिड्युस भयो। मैले फर्मेट कपी गरेर लिएर आएँ, तपाईँहरूले सार्नुपर्छ, त्यसमा माइन्ड नगर्नुहोस् है। ल, अब हेर्नु त, हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट नै बनाउनु छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट नै बनाउनु छ। एन्सर किन एउटा मात्रै दिइरहेछ? दुइटै बराबर हुनुपर्ने हो नि। हो, त्यो दुइटा बराबर नभए भएर त हामीलाई यहाँनिर यहाँ सल्युसन गर्नुपर्ने भइरहेको छ, होइन? ल, यो के हो? ब्याङ्क इरर हो, यो ब्याङ्क इरर हो। हामीले अघि भन्यौँ नि, अघि गफ गाफ गऱ्यौँ नि यसमा, होइन? यो ब्याङ्क इरर हो, यो क्यास एरर हो, यो ब्याङ्क इरर हो, यो क्यास इरर हो। ब्याङ्क एररको कारणले गर्दाखेरि के भयो? 4000 रुपियाँ डिपोजिट भएको, डेबिटेड भएको, रिसिप्ट भएको, रिसिप्ट भनेको हाम्रो प्लस भएको, प्लस इफेक्ट हुनुपर्ने, तर ब्याङ्कले गर्दा 400 मात्रै भनेपछि अलिकति कम देखाइदियो। ब्याङ्कको इररको कारणले गर्दाखेरि रिड्युस्ड भयो, ब्यालेन्स रिड्युस भयो भनेपछि हामीलाई यहाँनिर एउटा यो चाहियो। अरू केही छ ब्याङ्क साइडमा? ब्याङ्क एडजस्टमेन्ट केही छ? अरू केही छैन। जस्ट त्यही एउटा एडजस्टमेन्ट गर्नुपर्ने छ, त्यही एउटा एडजस्टमेन्ट गर्नुपर्ने छ भनेपछि म यसलाई घटाइदिँदैछु है, चाहिने चिज मात्रै राखौँ भनेर, चाहिने चिज मात्रै राखौँ भनेर। ल, चाहिने कुराहरू मात्रै राखौँ है। ल, अर्को के छ? क्यास एरर छ, अर्को क्यास इरर छ। क्यास इररको कारणले गर्दाखेरि के भएको छ? 5600लाई दुईचोटि काटेको छ। क्यास बुकपट्टि 5600 एउटै पैसा दुईचोटि काटेको छ भन्नुको मतलब क्यास इररको कारणले गर्दाखेरि पनि के भएको छ? ब्यालेन्स हुन पर्ने भन्दा कम देखिएको छ, रिड्युस भएको छ। भनेपछि हामीलाई क्यास एरर, ब्याङ्क रिड्युसेसको कुरा हामीले यहाँनिर राख्न पर्ने भयो। यति नै हो कुराहरू, खासै जटिल केही पनि छँदै छैन, खासै जटिल कुरा केही पनि यहाँनिर छँदै छैन, सिम्पल कुराहरू नै छ। ल, यति हो, यसको सोल्युसनमा केही पनि छैन है। Adjustment of bank statement balance, bank statement balance, bank स्टेटमेन्टको balance राखौँ त यहाँ कति छ? ब्याङ्क स्टेटमेन्टमा सुरुमा कति छ अरे? ब्याङ्क स्टेटमेन्ट सोड 10,000, ब्याङ्क स्टेटमेन्टको अनएडजस्टेड कति छ? 10,000 छ। यसमा एउटा मात्रै त्रुटि भेटियो, दुईवटा दिएको छ, एउटा क्यास बुकपट्टिको दिएको छ, एउटा ब्याङ्क बुकपट्टिको छ। यो ब्याङ्क इररको कारणले गर्दा रिड्युस भएको कुरा हो। ब्याङ्क इररको कारणले गर्दाखेरि एक्चुअलभन्दा कति रिड्युस भयो? एक्चुअलभन्दा कति रिड्युस भयो? 4000 रिसिभ भएको, 400 मात्रै रेकर्ड गर्यो भनेपछि बाँकी रह्यो कति रेकर्ड गर्न? कति रेकर्ड गर्न बाँकी रह्यो? 4000 माइनस 400, 3600 ब्याङ्कले रेकर्ड गर्न बाँकी रह्यो। 4000 माइनस 400, 3600 ब्याङ्कले रेकर्ड गर्न बाँकी रह्यो। यसलाई एड गर्ने गरी यहाँनिर राखिदिउँ, यसलाई एड गर्ने गरी यहाँनिर राखिदिउँ। ल, 3600, दुईवटा कोलम बनाइराख्न पनि पर्दैन, यसलाई बाहिर निकालौँ, त्यसरी जोड्दा नि हुन्छ, बाहिर एकैचोटि गर्नुहुन्छ भने नि केही फरक पर्दैन। ल, 10,000 र 3600 जोड्दा कति हुन्छ? 13,600 हुन्छ हो, 13,600, ठिक छ। अब क्यास बुक साइडमा कति छ इनिसियल ब्यालेन्स हेर्नु त, सुरुमा कति छ? 8,000 छ, 8,000 छ, ठ्याक्कै 8,000 छ है, 8,000 छ। अनएडजस्टेड ब्यालेन्स 8,000 छ। क्यास बुकको इररको कारणले गर्दा देखिनु पर्ने भन्दा 5600 रुपियाँ कम देखियो भनेपछि 5600 रुपियाँ बढाइदिउँ। अरू त यसको सोल्युसनमा के नै बाँकी छ र, सबै यति नै हो। ल, 5600 रुपियाँ थपिदिउँ, 5600 रुपियाँ एड हुनु पर्यो। 8,000 प्लस 5600ले कति हुन्छ? 8,000 प्लस 5600ले 13,600 हुन्छ, 13,600 हुन्छ।
13,600 हुन्छ, 13,600 हुन्छ। ठिक छ, हुन्छ। ठिक छ कि नै? यो बुझिएको छ? ल, यसलाई पनि मैले यस्तो गरिदिएँ। ल, यसको एकचोटि सार्नुहोस्। ल, क्वेसन एन्सर पुरै सार्नु है, यो इम्पोर्टेन्ट क्वेसन नै हो, त्यही भएर मैले गराइरहेको छु क्लासमा। यस्तो खालको कुराहरू बुझ्न पर्ने हुन्छ। ल, यसलाई मैले कम्प्लिट सार्ने टाइम दिएँ। कति टाइम लाग्छ यो सार्न? 3 मिनट? 3 मिनटले पुग्छ? 3 मिनटले पुग्छ। यसपछि हामीले गर्ने क्वेसन इक्जाम ओरिएन्टेड क्वेसन हुनेछ है। इक्जाममा आएको क्वेसन हामी एउटा गर्छौँ। यति अहिले जुन बुझ्यो नि हिजो र आजमा 3टा प्र्याक्टिसपछि एउटा हामी क्वेसन 3 मिनटमा सार्नुहोस् त ल। त्यसपछि हामी इक्जाममा आएको एउटा क्वेसन गर्छौँ, इक्जाममै सोधेको है। हुन्छ, म फोको पनि गरिदिन्छु है अहिले एकछिन। ल। ल, सकियो, अझै 1 मिनट। ल। ल, सकियो, सबैको सकियो, सकियो। ल, अब एउटा क्वेसन म तपाईँहरूलाई सेयर गर्छु। 70 पक्नै त कतिको एकछिन क्वेसन हेरिहालौँ। एउटा क्वेसन हामी गर्छौँ यहाँ ओल्ड is गोल्डमा भएको। यो ओल्ड is गोल्डको क्वालिटी अहिले यस्तो छ, यसलाई हामी इम्प्रुभ गर्छौँ, अलिकति क्वालिटी अपग्रेड गर्नुपर्ने छ यो। ल, क्यास एन्ड इन्टरनल कन्ट्रोलको हो। यो 79 के हेरौँ त, 79 के हेरौँ है त, 79को एउटा क्वेसनको यो सोल्युसन गरिहालौँ। यो त सार्नु भयो है। ल ल, 79 क्वेसन नम्बर 14को एमा सोधेको रहेछ। यो हामीलाई क्वेसन कहाँबाट हो भन्दाखेरि यो हाम्रो यही च्याप्टरबाट हो, क्यास एन्ड इन्टरनल कन्ट्रोलको क्वेसन हो यो, क्यास एन्ड इन्टरनल कन्ट्रोलको क्वेसन हो। यो एउटा क्वेसन गरौँ अनि त्यसपछि हामी जाउँला फेरि फोरतिर जाउँला है। ल, 5 मार्क्समा आएको छ होइन, यति क्वेसन गऱ्यो भने 5 मार्क्स हामीले ल्याइहाल्छौँ। यहाँनिर हेरौँ है, एकदम ध्यान दिउँ। अन 30 पौष 2079, 30 पौष 2069 79मा चाहिँ के भएको छ, the bank statement of Infotech company showed a balance of rupees 11,400, 11,400 रुपियाँ ब्यालेन्स छ।
यो इन्फोटेक कम्पनी भन्नेको 30 यो यसमा यो डेटमा होइन। And cash book showed, bank बुकको यति भयो, cash book showed the balance of 10,000, ए 1,400को डिफ्रेन्स छ, यसलाई हामीले रेक्टिफाई गर्नुपर्ने छ। Other data are a cheque of rupees 2100 deposited but recorded by bank as 1200। Bank error हो यो, यो ब्याङ्क एरर हो, यो ब्याङ्क एरर हो। चेक चाहिँ काटेको रे 2100को, ब्याङ्कले के गरेको, ब्याङ्कले 1200 रेकर्ड गरेको, ब्याङ्क एरर हो कि होइन? ब्याङ्कको गल्ती, ब्याङ्कको गल्तीको कारणले गर्दाखेरि पैसा इन्क्रिज भयो कि रिड्युस भयो? इन्क्रिज भयो कि रिड्युस भयो? 2100को चेक काटेको 1200 मात्रै काटेको भनेर देखायो। तपाईँले कसैलाई 2100 रुपियाँ दिनुभयो, दिनु नै भयो क्या, अब चेक काटिसकेपछि दिनुभयो, सोच्नु न, ब्याङ्कले जस्ट 1200 दिएको रेकर्ड गर्यो भने त तपाईँको यहाँ हुनुपर्ने एक्चुअल ब्यालेन्स त अलिक बढी देखाइदिएन र ब्याङ्कले 1200 मात्रै काटिदियो भनेपछि कति रुपियाँ कम देखाइदियो? 900 रुपियाँ कम देखाइदियो। ब्याङ्क एररको कारणले गर्दाखेरि बढी देखाइदियो, ब्याङ्क एररले ब्याङ्क साइडमा बढी देखायो नि, ब्याङ्क साइडमा बढी देखायो, ब्याङ्क एररले इन्क्रिज गर्यो, यो ब्याङ्क एररले इन्क्रिज गर्यो भएको भन्दा एक्चुअल ब्यालेन्स भन्दा इन्क्रिज गर्यो, इन्क्रिज गरेको नै, इन्क्रिज गरेपछि लेस गर्छौँ। फर्मेटमा पनि त्यही लेखाएको छ, एकचोटि फर्मेटलाई पनि ध्यान दिएर हेर्नु। अब bills receivable of rupees 5000 and interest of rupees 500 collected by bank only. ब्याङ्कले कलेक्ट गर्यो, क्यास बुकलाई थाहा छैन, क्यास बुकलाई थाहा छैन, क्यास बुकपट्टि एड गर्ने हो कि नि, यो क्यास बुकपट्टि एड गर्ने होइन, क्यासमा एड गर्नु पऱ्यो, क्यास बुकमा एड गर्नु पऱ्यो यसलाई। त्यस्तै गरी a customer's cheque of rupees 2000 was return with a bank statement mark NSF भनेको छ। एनएसएफ भनेको not sufficient fund होइन, not sufficient fund भनेको पैसा पर्याप्त छैन भनेर एनएसएफ काट्दाखेरि 2000 रुपियाँ चेक ब्याङ्कले काट्यो अरे, ब्याङ्कले काट्यो, ब्याङ्कलाई थाहा छ, क्यासलाई थाहा छैन, क्यासबाट के गर्नु पऱ्यो, लेस गरिदिनु पऱ्यो, क्यास बुकमा लेस गरिदिनु पऱ्यो, ठिक हो कि नै? एनएसएफ फर्मेटहरू हिजोको क्लासहरू अलिअलि ध्यान दिनुभएको छ नि। ल बुझिरहेको छ नि, क्यासमा लेस गर्नु पऱ्यो। Bank service charge for the month 200, ब्याङ्कले सर्भिस चार्ज काट्यो, क्यासलाई थाहा छैन, अब क्यासबाट अब थाहा भयो लेस गरिदिनु पऱ्यो। Deposit in transit 6000, deposit in transit 6000, deposit त गर्न पठाएको बाटोमै छ, क्यास बुकमा रेकर्ड भइसक्यो, ब्याङ्कमा भएको छैन, ब्याङ्कमा के गर्ने, एड गर्ने हो किन, डिपोजिट थपिने हो नि त, ब्याङ्कमा एड गर्नु पऱ्यो। Outstanding cheque rupees 5000 of the month, outstanding cheque हामीले चेक काटेर पठाइसक्यौँ तर ब्याङ्कमा काट्न बाँकी छ, ब्याङ्कमा लेस गर्नु पऱ्यो, ब्याङ्कले त्यो पैसा साटिसक्न बाँकी छ। चेक अनक्लियर्ड चेक अथवा आउटस्ट्यान्डिङ चेक, ठिक छ, ठिक छ, बुझिएको छ। ल अब यसको सोल्युसनतिर जाउँ। 79 क्वेसन नम्बर 14 एमा है त, 79 क्वेसन नम्बर 14 ए गरौँ अनि त्यसपछि प्र्याक्टिस 4 पनि गरौँला। ल 79 क्वेसन नम्बर 14 ए। ल 2079 क्वेसन नम्बर 14 एमा जाउँ है। ल 2079 क्वेसन नम्बर 14 को एमा सोल्युसन भन्नु गरौँ। अब ब्याङ्क यो फर्मेट यही ल्याउनु पर्छ भन्ने छैन है, फर्मेट यही ल्याइराख्नुपर्छ भन्ने छैन, हामीले अब बुझेपछि त जसरी नै गर्न सक्छौँ नि है, जसरी नै गर्न सक्छौँ नि बुझिसकेपछि होइन त, बुझिसकेपछि त जसरी नै गर्न सकिन्छ। ल क्वेसन तपाईँहरूले यसो याद गर्नु होला। ल ल के के छ ब्याङ्क स्टेटमेन्टमा सच्याउने कुरा के के छन्? ब्याङ्क स्टेटमेन्ट सुरु गरौँ। ल ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स कति छ? Bank statement of info company showed a balance of rupees 11,400। Bank स्टेटमेन्टको balance छ 11,400 ब्यालेन्स छ। त्यसमा के छ? ब्याङ्कमा आउने कुरा ब्याङ्क इररको कारणले गर्दा इन्क्रिज भएको छ, यसलाई लेस गर्ने 1200 भनेको थियौँ। ब्याङ्क एररको कारणले गर्दा इन्क्रिज देखेको छ बा त्यो अमाउन्ट, त्यसलाई लेस गर्ने। ब्याङ्क इररको कारणले गर्दाखेरि इन्क्रिज भएकोलाई लेस गर्ने भन्दाखेरि यहाँनिर छ है, यहाँनिर छ है। तपाईँले बाई प्रोसेस गर्नु पऱ्यो, मैले अहिले सिकाइरहेको छु नि, त्यो भएर यसलाई अब यो गर्नु पऱ्यो है। अगाडि पछाडि भएर थोरै केही फरक पर्दैन है। सकेसम्म यही फर्मेटलाई फलो गरिदिनु, सकेसम्म फर्मेटलाई फलो गरिदिनु। ल ब्याङ्क एररको कारणले गर्दाखेरि कति इन्क्रिज देखियो हेर्नु त, चेक काटेको 2100को काटेको भने पैसा पठाएको अर्कोलाई दिएको हो नि, 2100 गइसक्नु पर्ने, ब्याङ्कबाट पनि 2100 घट्नु पर्ने, जस्ट ब्याङ्कले चाहिँ 1200 मात्र घटायो भन्नुको मतलब ब्याङ्कले कति कम घटायो? 900 कम घटायो। अब हामीले यहाँनिर 900 कम घटाएर देखाइदिन्छौँ, 900 यहाँनिर घटाएर देखाइदिन्छौँ। एउटा कुरा त्यो भयो। अर्को bills receivable of rupees 5000 and interest of 500 collected by bank only. ब्याङ्कले मात्रै कलेक्ट गर्यो, क्यास बुकलाई थाहा छैन, क्यास बुकमा एड गरिदिनु पऱ्यो। अमाउन्ट कहाँ छ त्यस्तो खालको related notes receivable collected by bank भनेको छ नि हो। ल यस्तै खालको यो सेक्सनमा यसो यसलाई मिलाएर लेखिदिउँ है। त्यो सिरियल्ली नै आउनुपर्छ, यही फर्मेटमा आउनुपर्छ भन्ने छैन है, त्यस्तो गर्नुपर्छ भन्ने छैन। ल interest bills receivable and interest collected by bank कति? ब्राकेटमा भएको नलेख्दा हुन्छ, नलेख्दा हुन्छ, तपाईँलाई बुझाउनु अहिले बुझ्नको लागि अथवा पछि हेर्नको लागि सजिलो होस् भनेर के इन्क्रिज भएकोलाई लेस गर्छौँ, रिड्युस भएकोलाई एड गर्छौँ भनेर लेख्नको लागि मात्रै हो। ल ल यहाँनिर यो राखिदिएँ है मैले, bills receivable and interest collected by bank only. ल मैले सबै चिजहरू हटाइदिएँ, यो धेरै भिडभाड नहोस्। ल क्यास एरर, क्यास एरर होइन, हामी के गर्छौँ बिल्स रिसिभेबल र इन्ट्रेस्ट कलेक्ट कति कलेक्ट गरे ब्याङ्कले मात्रै कलेक्ट गर्यो, ब्याङ्कले कलेक्ट गरे हामीलाई भर्खर जानकारी प्राप्त भयो क्यास बुकमा। अब सच्याइदिउँ। ल 5000 प्लस 500 कति 5500, 5500 एड हुन पर्यो, 5500 एड हुन पर्यो, 5500 एड हुन पर्यो। ठिक छ, एड भयो है, एड भयो। अर्को के छ? अर्को के छ? A customer's cheque for rupees 2000 was return with the bank statement marked NSF. NSF हुने बित्तिकै ब्याङ्कले not sufficient fund, पैसा नहुँदा नहुँदै यसले चेक काट्यो भनेर, पैसा नहुँदा नहुँदै यसले चेक काट्यो भनेर हाम्रो अकाउन्टबाट 2000 रुपियाँ चार्ज गरिदिइसकेको हुन्छ। त्यो हाम्रो क्यासबुकबाट घट्न बाँकी रहेको हुन्छ। Not sufficient fund NSF, NSF cheque भनेर not sufficient fund NSF भनेर राखिदिइहाल्ने। एनएसएफलाई हेर्नु त हामीले के गर्छौँ, ब्याङ्कमा अलरेडी लेस भइसक्यो, क्यासमा लेस गरिदिनु पऱ्यो। अब ब्याङ्कले काटिसक्यो, हामीले अब काट्नु पऱ्यो। कसरी लेखाएको थियौँ यहाँ? ए not sufficient fund cheque fees भनेर लेखिदिउँ। ल not sufficient fund NSF cheque fees भनेर लेखिदिउँ। एनएसएफ चेकको फी काटिदियो कि ब्याङ्कले, कति काटिदियो? 2000 काटिदियो। क्यास बुकमा चाहिँ अब काटिदिउँ, क्यास बुकमा अब घटाइदिउँ। ल अब क्यास बुकमा घटाइदिउँ है, अब क्यास बुकमा घटाइदिउँ। ल अब क्यास बुकमा घटाइदियो। अब के छ अर्को? Bank service charge for the month rupees 200। ब्याङ्कले सर्भिस चार्ज काट्यो, क्यासलाई थाहा छैन, ब्याङ्क सर्भिस चार्ज काटिदिउँ। ब्याङ्क सर्भिस चार्ज, ल ब्याङ्क सर्भिस चार्ज कति रे? 200 लेस गर्ने हो, 200 लेस गर्नु पर्यो। ल ल माइक अन गर्ने, भिडियो अन गर्ने बिना काममा त्यो गर्ने होइन है। Deposit in transit 6000, deposit in transit 6000 के हुन्छ? डिपोजिट इन ट्रान्जिट अथवा चेक अन्डर कलेक्सन भनेको ब्याङ्क बुकमा एड गर्नुपर्छ। हामीले डिपोजिट गर्न पैसा पठाइसक्यौँ तर पैसा बाटोमै छ भने क्यास बुकमा एड भइसकेको छ, कुनै न कुनै दिन फेरि ब्याङ्कमा नि एड भइहाल्छ। अहिले हामीले रेक्टिफाई गरिदिने, 6000 रुपियाँ एड गरिदिने, ठिक छ, 6000 रुपियाँ एड गरिदिने bank deposit in transit. Outstanding cheque rupees 5000 ब्याङ्कबाट लेस गर्ने, हामीले चेक काटेर पठाइसक्यौँ, हामीले चेक काटेर पठाइसक्यौँ तर ब्याङ्कमा त्यो पुग्न बाँकी छ होइन, ब्याङ्कमा त्यो पुग्न बाँकी छ अथवा ब्याङ्कबाट त्यो पैसा डिडक्ट हुन बाँकी छ, डिडक्ट गरिदिने है, डिडक्ट गरिदिने। आउटस्ट्यान्डिङ चेक कतिको? 5000को हो। आउटस्ट्यान्डिङ चेक घट्नु पऱ्यो कतिको? 5000को घट्न पर्यो, ठिक छ। अरू केही छ? Anything else? Anything else? ल 6000 प्लस ब्याङ्क एरर छ त यहाँ रिड्युस्डवाला छैन केही, ल हटाइदिएँ। ल बाहिर आउँदा कति आउँछ? ल 6000 कति भयो? कति आउने भयो? 100 मात्रै आउने भयो, 100 रुपियाँ, 100 हो, 100, 100 हो खै त। एकछिन पर्खनु ल, एउटा गडबड भयो जस्तो लाग्यो है।
अहिले हाम्रो ब्याङ्क इररको कारणले गर्दाखेरि के भएको? ब्याङ्क इररको कारणले गर्दाखेरि रिड्युस भएको कि इन्क्रिज भएको? A check of rupees 2100 deposited but recorded by bank as 1200. Bank एररको कारणले 2100को चेक काटेको, ब्याङ्कले 1200 रेकर्ड गरेको। चेक डिपोजिट भयो नि त, चेक त डिपोजिट भयो नि त, हामीले चेक काटेको वाला चेक होइन नि त। चेक चाहिँ 2100को डिपोजिट भएको, तर ब्याङ्कले 1200को मात्रै रेकर्ड गरेको भन्दा ब्याङ्कले चाहिँ 900 रुपियाँ देखाउनु पर्ने भन्दा कम देखाएको। म थोरै यहाँनिर अलिकति कन्फ्युज भएछु। यहाँनिर ब्याङ्कले के गरेको हो? ब्याङ्कमा चेक डिपोजिट भएको हो, ब्याङ्क इररको कारणले गर्दाखेरि रिड्युस्ड भएको है। यो रिड्युस्ड चाहिँ भएको थियो। किन रिड्युस्ड भएको थियो भन्दाखेरि डिपोजिट गरे हो कि ब्याङ्कमा डिपोजिट भएको चेक, डिपोजिट भएको चेक, काटेको चेक होइन, यो डिपोजिट भएको चेक हो। डिपोजिट भएको चेक ब्याङ्कले रिड्युस गरेर रेकर्ड गर्यो भन्नुको मतलब ब्याङ्कको चाहिँ एरर के भयो त? ब्यालेन्स रिड्युस हुने गरी भयो। 2100को चेक आएको, हामीले 2100 रुपियाँ जम्मा भयो भनेर 2100 रुपियाँ क्यास बुकमा थप्यौँ, तर ब्याङ्क बुकले कति मात्रै थप्यो? 1200 मात्रै थप्यो भनेपछि ब्याङ्कमा अब 900 रुपियाँ अझै थप्न बाँकी रह्यो। अघि मैले भनेको कुरा अर्कै भनिसके भएर फेरि यसलाई हो र जस्तो लाग्ला, तर भएको चाहिँ त्यो हो है। डिपोजिट भयो नि त, डिपोजिट भएकोवाला हो यो। चेक भन्ने बित्तिकै आउटस्ट्यान्डिङ अथवा तिर्नेवाला चेक होइन, यो जम्मा गरेकोवाला चेक हो। चेक इस्युड भन्यो भने चाहिँ फेरि के हुन्छ त? अघि हामीले गरे जस्तो यता तलपट्टि आउँछ कि है। चेक इस्युड होइन, डिपोजिटेड भनेको ब्याङ्कमा जम्मा गर्दाखेरि, डिपोजिट गर्दाखेरिको चेकले ब्याङ्कले कम राखिदियो भने त्यो ब्याङ्क इररले के गर्छ त? रिड्युस गर्छ। ब्याङ्क इररले रिड्युस गर्छ। 6900मा 5000 घटाउँदा कति हुने भयो? ए हुन्छ हुन्छ हुन्छ, मेरो अलिकति यो स्वभाव, यो बानी चाहिँ यस्तै छ, सबैले त्यही नै भन्नुहुन्छ है, बानी चाहिँ त्यस्तै छ। 6900मा 5000 घटाउँदा कति आउँछ बाहिर? अलि ढिलो बोल्नु न अरे, कति आउँछ? यो एउटा बानी चाहिँ मेरो सबैले यस्तै भन्नुहुन्छ क्लासमा विशेष गरी। हो 1900 है, त्यति भनिदिनुहोस् भनेर कुरेको के। ल 1900 रुपियाँ एड हुँदा 11,400मा 1900 रुपियाँ एड हुँदा कति हुन्छ? 13,300 हुन्छ। ल 13,300 हुन्छ र 13,300 नै यसको एन्सर हो। ल जब रेक्टिफाइड हुन्छ, जब एन्सर मिल्छ तपाईँको यो ब्याङ्क स्टेटमेन्ट र तलको क्यास स्टेटमेन्ट, यो एन्सर छ नि, यो सेम आउनुपर्छ, बराबर आउनुपर्छ। आएन भने तपाईँको हिसाब बिग्रेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ है, भन्ने कुरा हामीले बुझ्न सकिन्छ। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ है। ल अब अगाडि बढौँ, क्यास बुकपट्टि जाऊँ। क्यास बुकको अनएडजस्टेड ब्यालेन्स कति दिइरहेको छ हेर्नु त, 79 सालको क्वेसनमा 10,000 छ अरे। क्यास बुकमा अनएडजस्टेड ब्यालेन्स 10,000 छ अरे, अनएडजस्टेड ब्यालेन्स 10,000 छ अरे। अघि हामीले लेखिसकेका थियौँ क्या यसलाई चाहिने चिजहरू, के के कुराहरू हो, फेरिदेखि हुने भयो अब यो के के गडबड भइसक्यो। ल के के थियो? Bills receivable of rupees 5,000 and interest of rupees 500 collected by bank only. ब्याङ्कले मात्रै कलेक्ट गरेको कुरा राखेको थियौँ, ब्याङ्कले मात्रै कलेक्ट गर्यो। अब क्यास बुकमा देखिन पर्यो, क्यास बुकमा देखिन पर्यो। 5,000 प्लस 500 5500 चाहिँ ब्याङ्कले मात्रै रेकर्ड गरेको छ। अब क्यास बुकमा पनि थप्नु पर्यो, क्यास बुकमा थपिरहेको कि एड गरेर क्यास बुकमा थपिरहेको कति थपिने भयो?
5500, 5500 थपिने भयो। अर्को के थियो? के थियो अरू? यो ब्याङ्कको भयो गइहाल्यो, यो क्यासको भर्खर राख्यौँ, यो क्यासको एनएसएफ चेकको not sufficient फन्डको NSF not sufficient fund cheque fees, not sufficient fund NSF cheque fees। ल एनएसएफ चेक फिज कति काट्नुपर्ने कुरा आएको थियो अघि? 2000 हो, 2000 काट्यो अरे ब्याङ्कले, 2000 काट्यो अरे। अब ब्याङ्कलाई थाहा छ, हामीलाई थाहा छैन, क्यास बुकमा अब भर्खर घट्दैछ, भर्खर हामीले घटाएर रेक्टिफाई गरिदिँदैछौँ। अर्को bank service charge for the month rupees 200, ब्याङ्कको सर्भिस चार्ज, ब्याङ्कको सर्भिस चार्ज रुपिज 200, अघि तपाईँहरूले माथि सारिसक्नु भएको थियो होला एक स्टेप है। ब्याङ्क सर्भिस चार्ज 200 ब्याङ्कले काट्यो, क्यासलाई भर्खर थाहा भयो। ब्याङ्क सर्भिस चार्ज, ल bank service charge rupees 200 काटिदिनु पर्यो, रुपिज 200 काट्नु पर्यो। अरू केही एनिथिङ एल्स केही दिएको छ अरू? ल डिपोजिट इन ट्रान्जिटको कुरा आइहाल्यो, डिपोजिटको ट्रान्जिटको कुरा आयो नि अघि। आउटस्ट्यान्डिङ चेक 5000, आउटस्ट्यान्डिङ चेक 5000, त्यो पनि ब्याङ्कको कुरा अघि नै गइहाल्यो। कुरा यति नै रहेछ भनेपछि, ल भनेपछि कुरा यति नै रहेछ। अरू केही छ? अरू केही छ त यहाँ? ल चाहिने कुरा यति नै हो। 5500मा 2000 घटाउनु, 200 घटाउनु कति हुन्छ? 5500मा 2200 घटाउँदा बाहिर कति आउँछ? 3300, 3300 आउँछ। ल 3300 रुपिस यदि आउँछ भने 13,300 नै यो ब्यालेन्स हुन्छ। यसरी यो एन्सर मिल्यो कि मिलेन भन्ने कुरा पनि हामीलाई यो सोल्युसन गर्दा गर्दै नै थाहा हुन्छ। ठिक छ? ठिक छ। ल ल अब यो पछि अहिले कसले फोको पनि हेरिदिनु भन्दै हुनुहुन्थ्यो, यो सार्नुपर्छ, स्क्रिनसट लिनुपर्छ, के गर्ने? ल स्क्रिनसट लिनु ल, अनि अहिले पछि क्लास सकिएपछि सार्नु होला। 79 क्वेसन नम्बर 14 एको। स्क्रिनसट लिनुभयो? ओके, निश्चलजीले अघिदेखि भन्दै हुनुहुन्छ एन्सरहरू। निस्माजीले भन्नुभएको थियो फोर हेरिदिनु भनेर, निस्माजी नै क्लासमा हुनुहुन्न भनेपछि आज मैले तपाईँहरूलाई अर्को एउटा असाइनमेन्ट दिएँ, एउटा क्वेसन तपाईँहरूले घरमा ट्राई गर्नु। यो 78को क्वेसन छ नि, 78 क्वेसन नम्बरको 14 है, यो एउटा गर्नु है, यो एउटा मिल्छ मिल्दैन यसो ट्राई गर्नु। अनि भोलिको क्लासमा फर्दर अरू क्वेसन्सहरू पनि प्र्याक्टिस गरौँला, बाँकी रहेको हाम्रो 4 नम्बर, 5 नम्बर, 6 नम्बर यो सबै गर्दै अगाडि बढौँला है त। हुन्छ हुन्छ, आजलाई यति गरौँ। हुन्छ निश्चलजी, सुषमाजी, हुन्छ हुन्छ निस्माजी, नलेख्दा नि हुन्छ, त्यो ब्याङ्क एररको नलेख्दा हुन्छ। ल ओके, ल ल सुषमाजी हाम्रो रेडमी नाम राखेर आउनु भएको छ, तपाईँले भोलिदेखि नामै राखेर आउनु होला। निश्चलजी सबैलाई have a good time, हामी नेक्स्ट क्लासमा भेट्नेछौँ। तपाईँहरूले राम्रोसँग यो असाइनमेन्टहरू कम्प्लिट गर्नु होला है त। यो 78 एउटा हेर्नु होला, त्यो प्र्याक्टिस 4 पनि तपाईँहरूले हेर्नु होला है, यसो प्र्याक्टिस 4 पनि यसो हेर्नु होला, प्र्याक्टिस 4लाई पनि यसो हेर्नुहोस्। अनि त्यसपछि के हुन्छ बाँकी फर्दर भोलिको क्लासमा गरिहाल्छौँ है। सुरुको एक दुई दिन अलिकति त्यस्तै हुन्छ, अब पछि फेरि बानी पर्दै गएपछि सबै कुरा मजाले अगाडि बढिहाल्छ है। ल आजलाई यति गरौँ, सबैलाई गुड नाइट, नेक्स्ट क्लासमा भेटौँला। सी you है त।